नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। प्यारा दर्शकहरू, आज विशेष गरेर सङ्घीय गणतन्त्रमा गइसकेपछि, धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि सबै धर्मलाई समान रूपमा हेर्ने राज्यको दायित्व अन्तर्गत आज मुस्लिम धर्मावलम्बीहरूको ईद उल फितर हो। ईद उल फितरमा मुस्लिम धर्मावलम्बीहरूले आफ्नो पर्व मनाइराखेका छन्। ईद उल फितरको उपलक्ष्यमा सम्पूर्ण नेपाली मुस्लिम दाजुभाइ दिदीबहिनी र संसारमा छरिएर रहेका सम्पूर्ण मुस्लिमहरूमा हार्दिक बधाई अनि शुभकामना सहित आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। म विशेष गरेर आज प्रदेश संरचना, सङ्घीय संरचनामा जाँदै गर्दा पछिल्लो समयमा सङ्घीयताका विषयमा देशमा विभिन्न खालका टीका टिप्पणी हुन थालेका छन्। सङ्घीयताले गर्दा देश बर्बाद भयो, देश फेलियर स्टेटमा जाँदैछ भन्ने गरिन्छ। केन्द्रमा समीकरण बदल्दै गर्दा प्रदेशमा पनि किन सत्ता समीकरण बदल्नु पर्यो भन्ने आवाजहरू पनि उठेका छन्। विशेष गरेर कर्णाली प्रदेश, कोशी प्रदेश र गण्डकी प्रदेशमा अहिले देखिएको समस्या, राजनीतिक समस्याको हल कसरी हुनेछ भन्ने प्रश्न पनि अहिले उब्जिएको छ। सङ्घीयतामा गएर 72मा संविधान जारी गर्दै गर्दा देशले अब फड्को मार्यो भन्दै गर्दा पछिल्लो समयमा राजनीतिक स्थिरता भएन, अस्थिरता बढ्यो, व्यवस्था परिवर्तन भयो, तर जनताका अवस्था परिवर्तन भएनन्, जनताले त्यो अनुभूति गर्न पाएनन् भनेर सडकमा पनि ती विरोधका स्वरहरू सुनिएका छन्। यी समग्र परिस्थितिलाई नजिकबाट निहालिरहेको र यो व्यवस्थालाई नेतृत्वदायी भूमिका पनि गरेको नेकपा एमाले अहिले सत्ता पक्षमा छ। सत्ता पक्षमा हुँदै गर्दा उसले कस्ता खालका रणनीति अपनाएको छ त? ऊ सरकारमा त गएको छ, तर यो सरकारले जनताका न्यूनतम आवश्यकता पूरा गर्ला त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता मोहन बानियाँ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
म तपाईँ सुदूरपश्चिम कर्णालीतिरको मान्छे भएको हुँदाखेरि म कर्णाली प्रदेशबाटै आउन चाहेँ। केन्द्रमा समीकरण परिवर्तन भयो, कर्णाली प्रदेशमा पनि समीकरण परिवर्तन भयो, मुख्यमन्त्री तपाईँहरूले पाउनुभयो होइन, कणेलजी हुनुभएको छ। अब मन्त्री परिषद विस्तार भएको छैन, सभामुख माओवादीले दाबी गरिराखेका छ। यो किचलो कर्णालीमा के का लागि किन भइराखेका छ?
ल, सर्वप्रथम त मुस्लिम धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू जति विश्वमा चाहिँ छरिएर बस्नुभएको छ, नेपालमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मुस्लिम धर्मावलम्बीहरूको चाहिँ महान चाड
ईद उल फितर।
यो ईद उल फितरको पावन अवसरमा सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत र एउटा चाहिँ शुभकामना भन्न चाहन्छु। र यो कर्णाली प्रदेशको सन्दर्भमा जब देशमा सत्ता समीकरणको चाहिँ फेरबदल आयो, फेरबदल आइसकेपछि नेकपा माओवादी केन्द्रको नेतृत्वमा नेकपा नेपाली कङ्ग्रेस लगायतका पार्टीहरू मिलेर चाहिँ सत्ता गठबन्धन भएको थियो। त्यो सत्ता गठबन्धन चुनावी सत्ता गठबन्धनदेखि केही आन्तरिक चाहिँ किचलो पार्टीभित्र अथवा त्यो गठबन्धनभित्र उब्जिसकेपछि नेकपा माओवादी केन्द्रले चाहिँ अर्को धार चाहिँ चेन्ज गर्ने त्यस्तो किसिमको सुरुवात चाहिँ भयो। कमरेड प्रचण्ड अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। त्यो भइसकेपछि नेकपा एमाले लाई प्रस्ताव गर्नुभयो उहाँले। नेकपा एमाले चाहिँ देशलाई सही बाटोमा, सही दिशामा, देशको चाहिँ उन्नति प्रगति, देशको समृद्धिको बाटोमा कसरी लान सकिन्छ, ट्र्याक लिक छोड्यो भने, रेलले लिक छोड्न थाल्यो भने त त्यो चाँडोभन्दा चाँडो चाहिँ तपाईँ चाहिँ लिकमा चाहिँ कन्ट्रोल गरेर ल्याउनुपर्छ नि त हो। त्यसै कारणले अब त्यो परिस्थिति सिर्जना भइसकेपछि कमरेड प्रचण्डसँग हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले ल ठिक छ, तपाईँहरू चाहिँ सत्ता चाहिँ पुरानो सत्ता गठबन्धनलाई चाहिँ त्यागेर परिस्थिति चाहिँ फरक परिस्थिति सिर्जना भयो भने हामी तयारी छौँ त भनिसके पश्चात नेकपा एमालेसँग सत्ता गठबन्धन जोडिन पुग्यो, जसमा केही पार्टीहरू रासोपा लगायतका केही पार्टीहरू पनि समाजवादीदेखि लिएर छन्, समावेश छन्।
मुख्य अहिलेको कर्णालीको
र म भन्दैछु, र यसमा अब यो सत्ता चाहिँ गठबन्धन अनि परिवर्तन भइसके पश्चात अब देशमा सातैवटा प्रदेशमा प्रदेश सरकारमा चाहिँ हलचल देखियो। अब त्यो गठबन्धन त हिजोको गठबन्धनलाई चेन्ज गर्नु पर्यो, त्यो हिजोकै गठबन्धनलाई कायम राखेर अब अहिले चाहिँ यो गठबन्धनले आफ्ना चाहिँ कार्यहरू, आफ्ना सोचहरू, भिजन मिसन अगाडि बढाउन सक्दैन। त्यसै कारणले यो चाहिँ सुरुवातीको चाहिँ एउटा श्रृङ्खला चाहिँ अगाडि बढेको छ। यसै क्रममा तपाईँले स्वयं चाहिँ जिज्ञासा राख्नुभयो, कर्णाली प्रदेशको, गण्डकी प्रदेशको, कोशी प्रदेशको कुरा राख्नुभयो। र अब रह्यो कर्णाली प्रदेशमा किन अविलम्ब भयो, सरकार चाहिँ गठन गर्न चाहिँ किन अविलम्ब भयो? हाम्रो पार्टीको संसदीय दलको नेता कर्णाली प्रदेशको माननीय यमलाल कणेल चाहिँ त्यहाँको मुख्यमन्त्रीमा निर्वाचित हुनुभएको छ, चयन हुनुभएको छ। अब यसमा चाहिँ सत्ता गठबन्धनभित्र रहेका दलहरू बीच छलफल चाहिँ जारी छ, छलफल हुँदैछ। अब छलफल भइसकेपछि 1-2 दिनभित्र चाहिँ मन्त्री परिषद चाहिँ गठन हुन्छ। यसमा अब 1-2 दिन सभामुखको कुरा त मिलाउँछन्, सभामुखको माओवादीले पाउने अथवा चाहिँ नेकपा एमाले नै राख्ने भन्ने खालको कुराहरू त्यो चाहिँ माइनर कुरा हो, त्यो मिलाउँछन्, त्यो समस्या होइन।
सभामुखको कुरा के भनेको मुख्यमन्त्री कडेलजी भइसकेपछि मन्त्री परिषदमा कहाँ एमाले र माओवादी समाजवादी बीचको कुराकानी नमिलेको अवस्था हो, सभामुखमा माओवादीले दावी गर्दै गर्दा त्यहाँनिर नमिलेको अवस्था हो कि मुख्य चुरो कुरो कहाँनिर अड्किराखेको छ?
अब यो कसैले अब दाबी गरेको त अब स्वाभाविकैले चाहिँ अब यो हामीलाई चाहिन्छ यो चाहिँ यो पद भन्ने खालको चाहिँ त स्वाभाविकै हो दलहरूले, तर यसमा चाहिँ छलफल जारी छ, छलफल हुँदैछ।
केन्द्रमा मिलिसकेको कुरा त्यो प्रदेशमा चाहिँ जुन विवाद देखिएको छ नि, आफ्नो दावी गरेका छन् सरकारै परिवर्तन गर्नुपर्ने भनेको अस्थिरताको बाटोतर्फ फेरि कर्णाली जाँदै त छैन भन्ने प्रश्न छ कि अहिले बाहिर चाहिँ त्यस्तो त छैन नि।
यसमा होइन, यस्तो होइन, एउटा कर्णालीलाई मात्रै चाहिँ टार्गेट गरेर यो कर्णालीले मात्रै चाहिँ केन्द्रीय सरकारलाई चाहिँ चेन्ज गरेको अथवा सत्ता गठबन्धन गरेको चाहिँ होइन। अब यो देशमै आएको चाहिँ एउटा भनौँ न फेरबदलको चाहिँ एउटा सुरुवाती नेकपा एमाले गरेको होइन। नेकपा एमाले त चाहिँ आग्रह गरिसकेपछि सामेल भएको थियो, यसमा चाहिँ स्वीकारेको चाहिँ होइन, समर्थन गरेको हो।
भनेको
त्यसै कारणले अरू कोशी र कर्णालीमा
कोशी र गण्डकीमा जस्तो समस्या कर्णालीमा होइन त्यसो भए?
होइन, त्यस्तो होइन, कोशी र गण्डकीको जस्तो कर्णालीमा समस्या होइन। अवश्य पनि चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ तर्फबाट चाहिँ निर्वाचित संसदीय दलको नेता राजकुमार शर्मा हुनुहुन्थ्यो चाहिँ पहिलेको मुख्यमन्त्री। उहाँले फेरि चाहिँ अब केही कार्यकाल भनौँ न 2 वर्ष हामीले नै पाउनुपर्छ भन्ने खालको चाहिँ उहाँको जिरह थियो। अब त्यो अवश्य पनि अब केन्द्रको चाहिँ नेतृत्वहरूले त्यो मिलाएर कर्णाली एमालेकै चाहिँ अहिले चाहिँ भाग पार्ने, एमालेको तर्फबाट चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने खालको चाहिँ केन्द्रको हाइकमान्डको चाहिँ जुन चाहिँ उसमा सत्ता गठबन्धनमा चाहिँ रहेका दलहरू विशेष गरी नेकपा एमाले र माओवादी केन्द्रको नेताहरू चाहिँ शीर्ष नेताहरूको चाहिँ यो छलफलले त्यो चाहिँ टुङ्गो लगाएको
ओके, त्यसो भए अब गण्डकीमा आउँ। गण्डकीमा तपाईँहरूले गरे के? तपाईँहरू कोशीमा जे गर्नुभएको थियो, जसरी सर्वोच्चले आदेश दिएको थियो, अहिले ठ्याक्कै गण्डकीमा पनि कुनै महत्त्वपूर्ण निर्णय नगर है भनेर चाहिँ सर्वोच्चले आदेश गरेको छ। भनेको प्रतिपक्षमा बस्दाखेरि चाहिँ औँला उठाउने नेकपा एमाले सत्ता पक्षमा गइसकेपछि त त्यही पहिलाको सत्ता पक्षले जे गरेको थियो त्यही गर्ने सिको गर्दै रहेछ भन्ने बुझ्नु पर्यो।
होइन। त्यसरी होइन, त्यसरी नबुझ्नुहोस्। यो के छ भन्दाखेरि नेकपा एमाले आफ्नो चाहिँ मिसन जुन चाहिँ निर्णयहरू चाहिँ छन् जनप्रेमी छन् कि छैनन्, जनताको समर्थनमा छन् कि छैनन्, जनताको पक्षमा छन् कि छैनन्, राष्ट्रको पक्षमा छ कि छैन भन्ने कुरा प्रमुख कुरा हो।
जनता र राष्ट्र हेर्नुहुन्छ र तपाईँहरू?
हो, एकदम राष्ट्र र जनताको पक्षमा हितमा छ कि छैन भन्ने कुरा हो। त्यसै कारणले सत्ता चाहिँ लिनु, सत्ता चाहिँ फ्याँक्नु अथवा चाहिँ त्यसमा गठबन्धनमा जोडिनु, सामेल हुनु भन्ने कुरा नेकपा एमालेलाई चाहिँ त्यो प्रमुख विषय होइन। त्यसै कारणले चाहिँ अन्धवेमा आएका चाहिँ लाभहरू बाटोमा हिँड्दै गरेको अवस्थामा कहिले लाभ आइपुग्छ, कहिलेकाहीँ चाहिँ हानि पुग्न, क्षति पुग्न सक्छ। त्यो सम्पूर्ण चाहिँ त्यो सारा बेहोरेर, सारा त्यसको चाहिँ ट्रायल गरेर भोगेर भुक्तभोगी नेकपा एमाले हो। त्यसै कारणले हामीलाई चाहिँ कहीँ कतै चाहिँ यसरी हाम्रो तर्फबाट, नेकपा एमालेको तर्फबाट या कोशीको कुरा गर्नुहोस्, या त चाहिँ गण्डकीको कुरा गर्नुहोस्, या त कर्णालीको कुरा गर्नुहोस्, हामीबाट त्यस्तो किसिमको अवरोधहरू, त्यस्तो किसिमको चाहिँ नचाहिँदा किसिमका भाँजो थापेर ढाट लगाएर बन्देज गर्ने अथवा चाहिँ कसैलाई रोक्ने छेक्ने त्यस्तो किसिमको चाहिँ अनिर्णयको बन्दी बनाउने त्यस्तो किसिमको चाहिँ हुँदैन। त्यसै कारणले चाहिँ न्यायोचित हिसाबमा गरिने कुराहरूलाई नेकपा एमाले त्यही नै सही हुन्छ।
गण्डकीमा किन हतार गरे?
अब हतारो त अब यो यही हो, हेर्नुहोस्, कतिपय कुराहरू चाहिँ सत्ता गठबन्धनले गरेका चाहिँ अप्रिय कुराहरू, कतिपय कुरा यो समय सान्दर्भिक चाहिँ नमिलेका कुराहरू चाहिँ होइन, कतिपय नैतिकताका कुराहरू त्यहाँ जोडिएका छन्। त्यसै कारणले त्यसले गर्दाखेरि चाहिँ त्यो परिस्थिति ल्याएको उपज हो, त्यो उपजमा नेकपा एमाले गरेको निर्णय हो त्यो।
भनेको त्यहाँ गलत भएको छ।
केही कुराहरू चाहिँ अलिकति सोचबुझ को अभावमा चाहिँ केही कुराहरू कमी कमजोरी रहन पुगे पनि तर वास्तवमा चाहिँ यो व्यवहारिक तवरबाट हेर्दा अझ सैद्धान्तिक अथवा नीतिगत तवरबाट हेर्दा त्यो चाहिँ नराम्रो चाहिँ होइन।
ओके, त्यसो भए ल ठिक छ, गण्डकीको त्यो सोल्युसन आउला नआउला, अहिले परिस्थिति अर्कै भयो, मुख्यमन्त्री बन्ने हतारो भयो, मुख्यमन्त्री हुँदै गर्दा सर्वोच्चको एउटा आदेश आयो, अब महत्त्वपूर्ण निर्णय नगर है भनेर भनेको अवस्था छ। खैर जे होला, कोशीको कुरा के हुन्छ?
अब कोशीको कुरा त रह्यो, यो कोशीको सरकार चाहिँ बन्ने क्रममा त्यहाँ त भयङ्कर चाहिँ सातवटा प्रदेशमा सबभन्दा बढी किचलो भएको चाहिँ प्रदेश चाहिँ कोशी। किनभने पटक पटक चाहिँ त्यहाँ चाहिँ गठबन्धन सरकार हुँदा पनि गठबन्धनकै चाहिँ मुख्यमन्त्री चाहिँ फालेर फेरि नेपाली कङ्ग्रेसको
मुख्यमन्त्री केदार कार्कीलाई बनाइयो।
केदार कार्कीलाई बनाइयो। बनाइसकेपछि नेकपा एमालेको सहयोगबाट, समर्थनबाट उहाँ मुख्यमन्त्री हुनुभयो। फेरि उहाँले कस्तो आफ्नो नैतिकता चाहिँ खाल्डोमा राखेर र चाहिँ विश्वास खाल्डोमा राखेर केदार कार्कीले जुन चाहिँ गतिविधिहरू गर्नुभयो, लिन चाहिँ समर्थन लिनुभयो, नेकपा एमालेबाट चाहिँ मुख्यमन्त्री बन्नुभयो। तर चाहिँ त्यो गरेका चाहिँ बाचाहरू, सम्झौताहरू, सहमतिहरू, भद्र सहमति उहाँले उल्लङ्घन गर्नुभयो। उल्लङ्घन गरिसके पश्चात अब त समर्थन लिइसकेपछि उहाँले उल्लङ्घन गर्नुभयो, अरू सामेल गर्नुभयो। नेकपा एमाले त्यहाँ चाहिँ गाँसिएर चाहिँ मन्त्रीमण्डलमा चाहिँ जाने परिस्थिति रहेन।
यसो भन्नुहोस् न, कोशी प्रदेशमा तपाईँहरूले विश्वासको मत दिनुभयो केदारजीलाई, अहिले तपाईँहरूको नयाँ समीकरण बन्यो केन्द्रमा, त्यो केन्द्रमा समीकरण बनिसकेपछि कोशीमा माओवादी र एमाले मिल्यो भने चाहिँ बहुमत स्पष्ट आउँछ, तर तपाईँहरू सांसद मिलेर केदार कार्कीलाई बनाएको अहिलेको अवस्थामा तपाईँहरूलाई निल्नु न उकल्नु भएको छ। उहाँले राजीनामा पनि दिनुहुन्न, उहाँले विश्वासको मत पनि लिनुहुन्न, तपाईँहरूले वैकल्पिक सरकार दिन्छौँ भनेर पेश गर्नु भएको छ, त्यो अवस्था छ।
यो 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 अवश्य पनि यो के छ भने समस्या छ।
अब यो सल्युसन कसरी हुन्छ भन्न खोजेँ मैले।
यो समस्या चाहिँ व्यवहारिक समस्या मात्र होइन, संवैधानिक समस्या छ। कतिपय कुराहरू चाहिँ सरकार निर्माण गर्ने क्रममा संविधानका धाराहरूले केही निर्देश गरेका चाहिँ, व्यवस्था गरेका चाहिँ, जुन चाहिँ व्यवस्था गरेको छ संविधानले, मुख्यमन्त्री चाहिँ चयन गर्दा त्यसलाई अविश्वासको मत, विश्वासको मत दिँदा, अविश्वासको मत राख्दा अथवा फेरि पुनः चाहिँ अविश्वास राख्दा अथवा चाहिँ सरकार चाहिँ भङ्ग गर्दा विभिन्न संविधानका धाराहरूले चाहिँ यसले चाहिँ निर्दिष्ट गरेका धाराहरू चाहिँ
168 को 5 अनुसार सरकार बन्यो, पर्खनुहोस् है, 168 अनुसार 5 अनुसार सरकार बन्यो, त्यो भएन भने मध्यावधिमा जानेछ। तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ भने फेरि 2मा जाँदै हुनुहुन्छ कि भनेको त्यो मिल्छ र भनेको जम्प गर्न 5बाट कि त 6मा जानु पर्यो कि 1मा आउनु पर्यो।
होइन। अब चाहिँ यो कुरा के छ भन्दाखेरि 5मा जाने, 1मा जाने, फेरि 2मा झर्ने, फेरि चाहिँ 5 अनुसार बन्यो। अब ती कुराहरू के छ भन्दाखेरि संविधानले दिएका कुराहरूलाई चाहिँ अधिकारहरू जुन चाहिँ किसिमको चाहिँ निर्देश गरेको चाहिँ व्यवस्था छ, त्यो व्यवस्था अनुसार नै चल्नुपर्छ। संविधानलाई चाहिँ हातमा लिएर चाहिँ कसैले चाहिँ त्यो गर्न सक्दैन। तर रह्यो कुरा चाहिँ अहिले चाहिँ असहज परिस्थिति अलि सिर्जना भएको छ। अनि त्यो चाहिँ तपाईँले भनेको कुराहरू जुन छ नि निल्नु नै उकल्नु नै भएको छ वास्तवमा। यो त किनभने त्यसले कानुनले बाँधेको छ, संविधानले चाहिँ दिएको अधिकारलाई चाहिँ पालना गर्नु पर्यो, त्यसलाई चाहिँ अवहेलना गर्नु भएन। त्यो अवहेलना चाहिँ गर्यो भने चाहिँ त्यहाँनिर समस्या, उहाँले त स्वतः चाहिँ नैतिकताको आधारबाट राजीनामा दिनुपर्छ, होइन दिनुपर्छ।
दिनुभएको छैन त राजीनामा।
किन भन्दाखेरि केन्द्रमा चाहिँ गठबन्धन सरकार चाहिँ उहाँहरूको चाहिँ नेपाली काङ्ग्रेसमा सामेल भएको थियो, त्यो चाहिँ हटिसकेपछि गठबन्धन अर्को भइसकेपछि उहाँले बसेर चाहिँ नैतिकताको आधारबाट चाहिँ त्यहाँ काम गर्न सक्नुहुन्न। उहाँले हरेक किसिमको तगाराहरू, हरेक किसिमको समस्याहरू झेल्नुपर्ने हुन्छ।
केदार कार्कीलाई मुख्यमन्त्री बनाउँदै गर्दा गठबन्धन हेरिया थियो र सांसदहरूले मत हाले होइनन्, गठबन्धनको सिनारी अनुसार मत गएको थियो।
होइन होइन होइन, त्यो कुरा के छ भन्दाखेरि यी हरेक पटक पटक चाहिँ चेन्ज हुने कोलिसन छ नि, यो यसले गर्दाखेरि चाहिँ अत्यन्तै नमिठो चाहिँ एक किसिमको सङ्केत दिएको छ धेरै पटक चाहिँ। अब यो छिनछिनमा अब अहिले चाहिँ यो कोलिसन पनि कसैलाई सनक चढ्यो भने फेरि चेन्ज गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने ल हेर्नुहोस् त, अस्थिर चाहिँ देशको विकासलाई कसरी चाहिँ यो धरापमा पारिएको छ र परेको छ। हो, त्यसै कारणले यो परिस्थिति हिजो त त्यो अलिकति वातावरण भिन्न बनेको थियो। राजनीति भनेको चाहिँ सम्भावना चाहिँ सम्भावनै सम्भावना
होइन, सम्भावना भयो, परिस्थिति अर्कै बनेको थियो, एमाले पनि विश्वासको मत दियो, मन्त्री बन्नुभयो, तपाईँहरू केन्द्रमा कोलिसन नयाँ गराउनु भयो, अब प्रदेशमा पनि नयाँ कोलिसन बनाउनु पर्छ है भनेर कसिएर लाग्नु भएको छ। पहिला आफैले सपोर्ट गरेको मान्छेलाई तँलाई छैन है भनेर हिँड्न लाज लाग्दैन भने।
होइन होइन, यो लाज उहाँले लाज मान्नुपर्छ। यो नेकपा एमाले र माओवादीलाई चाहिँ लाज लाग्ने कुरा होइन। तर अहिले के छ भने चाहिँ सरकार केन्द्र सरकारबाट नै कोलिसन चेन्ज भइसकेपछि नैतिकताको आधारबाट त्यहाँ बसिरहन चाहिँ राम्रो होइन। किनभने उहाँले लिडे ढिपी गरेर बल जबरजस्त हरेक किसिमको चाहिँ हाउसबाट पास हुने चाहिँ निर्णयहरू, विधेयकहरू, ऐन नियम कानुनहरू बनाउन त समस्या हुन्छ नि। हो, त्यसै कारणले हरेक कुराहरू चाहिँ उहाँले चाहिँ काम गर्नलाई बाधा अवरोध सिर्जना हुनसक्छ। त्यो सिर्जना हुनुभन्दा त्यो जबरजस्त बसिरहने नैतिकता, अब एक त के छ भन्दाखेरि हामीसँग चाहिँ हरेक किसिमको जस्तै किसिमको चाहिँ अपराध गरे पनि, जस्तै किसिमको चाहिँ एउटा चाहिँ मान मर्दनमा चाहिँ ठुलो दाग लागे पनि नैतिकता चाहिँ गिर्यो भने, नैतिकता छैन भने, त्यसको अभाव भयो, नैतिकतामा खरेडी पर्यो भने चाहिँ कसको के लाग्छ? हो, त्यसै कारणले केन्द्रीय कोलिसन चेन्ज भइसकेपछि उहाँले स्वतः चाहिँ उहाँले राजीनामा दिएर बाटो चाहिँ क्लियर गर्नुपर्छ।
केन्द्रको पो कोलिसन हो र प्रदेशलाई त आफ्नो अधिकार छैन र
होइन, प्रदेशलाई अधिकार यो चाहिँ गाइडेड चाहिँ केन्द्रबाट गाइडेड छ नि त, केन्द्रीय सरकारबाट गाइडेड छ। त्यो चाहिँ पूर्ण रूपले स्वायत्त र पूर्ण रूपले चाहिँ उसले चाहिँ गरिसकेपछि जे पनि गर्ने चाहिँ केन्द्रीय सरकारको चाहिँ नमान्ने कुरा हुँदैन। संविधान त पालना गर्नु पर्यो नि।
संविधानले स्वायत्त अधिकार दिएको छैन र।
स्वायत्त त्यो अरू काम क्रियाकलाप र चाहिँ त्यहाँको चाहिँ विकास निकासदेखि लिएर सर्टेन कुराहरूलाई चाहिँ स्वायत्तता दिएको छ।
तर राजनीतिक रूपमा चाहिँ ह्यान्डल भनेको चाहिँ केन्द्रमै हो भन्ने हो।
हो नि, अवश्य पनि हो चाहिँ। अब
कस्तो सोच तपाईँहरू परिवर्तन हुनुभएको भन्ने कि तपाईँहरू अझै पनि सङ्कीर्ण परम्परागत सोचमै हुनुहुन्छ?
त्यस्तो होइन होइन, कुरा सुन्नुहोस्।
विकेन्द्रीकृत गरे होइन र शक्ति?
हिजो पनि चाहिँ के थियो भने चाहिँ पञ्चायत कालमा पनि चाहिँ डिसेन्ट्रलाइजेसन थियो, विकेन्द्रीकरणको अवधारणा राजा महेन्द्रले 2021 सालदेखि 2028मा त राजा वीरेन्द्र बित्नुभयो, राजा वीरेन्द्र के अरे महेन्द्र बित्नुभयो, त्यसपछि वीरेन्द्रले यो विकेन्द्रीकरणको अवधारणा त्यतिखेर पनि आयो, पावर डिभालुएसन गर्ने चाहिँ कुराहरू त्यतिखेर पनि आएको थियो, निक्षेपण गर्ने कुराहरू। तर रह्यो कुरा चाहिँ अधिकार कसलाई चाहिँ कति अधिकार छ, केन्द्र सरकारलाई कति, प्रदेश सरकारलाई कति, त्योभन्दा स्थानीय तहहरूलाई कति भन्ने कुराहरू चाहिँ संविधानले निर्दिष्ट गरेको छ। हो, त्यसै कारणले हामीलाई त के छ भन्दाखेरि संविधानले दिएको चाहिँ अधिकारलाई चाहिँ हामीले पालना गर्ने हो, त्यसलाई रक्षा गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, लागू गर्ने हो। त्यसै कारणले हामीलाई लाज लाग्नुपर्ने त्यस्तो किसिमको चाहिँ होइन।
होइन, संविधानलाई पख्नुहोस् न, संविधानलाई यदि लागू गर्ने हो भने मैले 168 को 5 जुन भने 5बाट तपाईँहरू 2मा गएर तपाईँहरूले दाबी पेश गर्नुभएको छ वैकल्पिक सरकारको, हामी सक्छौँ भनेर। 5देखि 6मा जाने होला नि त, कि मध्यावधिमा जाने होला? 2मै जानुपर्ने अवस्था हो कि तपाईँहरू कानुन मिच्नु भएको छ कि के हो कुरो?
होइन होइन, यो के छ भन्दाखेरि यो 2मा 6मा गएर 78को 6मा गएर मध्यावधिमा चाहिँ जानुपर्ने, त्यहाँ चाहिँ लिएर चाहिँ सारा देशको अर्थतन्त्र नै ध्वस्त बनाउनु पर्ने र चाहिँ विकास निर्माणमा चाहिँ अवरोध ल्याउनु पर्ने, चाहिँ अस्थिरता निम्त्याउनु पर्ने चाहिँ त्यो परिस्थितिभन्दा हामी त चाहिँ 2मा गएर अब हामीले सरकार चाहिँ बनाउन सक्छौँ है, यो चाहिँ हामीसँग चाहिँ स्पष्ट बहुमत छ भनेर चाहिँ त्यो दावा गर्नु र चाहिँ अनुचित कुरा होइन। त्यसै कारणले त्यसमा संविधानले चाहिँ केही कुराहरू चाहिँ बोलेका कुराहरूमा पनि त्यसमा चाहिँ छन्। त्यसै कारणले यी कुराहरूलाई चाहिँ हामीले अचम्म मान्नुपर्ने र अरू बर्बादै भयो भन्नुपर्ने चाहिँ कुराहरू छैन। तर रह्यो कुरा चाहिँ नैतिकताको चाहिँ उहाँले नैतिकताको आधारबाट त्यो मार्ग प्रशस्त गर्नुपर्छ। मार्ग प्रशस्त चाहिँ नगरी चाहिँ हुँदैन कुरा त्यो।
तपाईँहरूले संविधान ल्याउनुभयो, संविधानले निर्दिष्ट अधिकार दिएका अधिकारहरू प्रयोग गर्दै यो व्यवस्थाभित्रको समस्याहरू यो छन् भनेर सडकमा प्रदर्शनहरू भइराखेका छन्। केन्द्रमा कोलिसन चेन्ज हुन्छ, प्रदेशमा पनि त्यही खालको अस्थिरता निम्तिएको अवस्था छ। अस्थिरता आयो, यो व्यवस्थाले राम्रो गरेन, यो व्यवस्थाभित्रका विषयहरूले राम्रो काम गरेनन्, यो व्यवस्थाभित्रको पात्रहरूले राम्रो काम गरेनन् भनेर सडकमा प्रदर्शन भइरहेको छ। तपाईँ देखिराख्नु भएको छ व्यवस्था उल्ट्याउँ भनेर। त्यो रियलाइजेसन छैन। हामी जनतासँग अलिकता सामिप्यता भन्दा पनि सत्ता, कुर्सी, शक्ति यसमा आत्मकेन्द्रित भयौँ, हामी तल हेरेनौँ, ग्रासरुटमा हेरेनौँ।
होइन, यो कुरा के छ भन्दाखेरि नेकपा एमाले त्यस्तो लाग्दैन। किन लाग्दैन भने जब नेकपा एमालेको चाहिँ 9 महिना सरकार बन्यो तपाईँको चाहिँ 51मा होइन, त्यो त्यतिखेर के छ नेकपा एमाले दिएको झल्को जनतालाई त भाडुली लाउने खालको चाहिँ झल्को दिएको थियो।
तपाईँहरूले गर्ने त त्यही 51 नै त हो सम्झिने, अरू त कहाँ छ र भने।
होइन होइन, कुरा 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 सुन्नुहोस्, मेरो कुरा सुन्नु न। जब फेरि चाहिँ नेकपा एमालेको चाहिँ नेतृत्वमा केपी शर्मा ओलीको नेतृत्वमा 41 महिना चाहिँ सरकार चाहिँ सञ्चालन भयो।
42 महिना।
42, 41देखि अलि 41.5 भन्नु, 42 भन्नुहोस्, 42 महिना चाहिँ सत्ता सञ्चालन भयो। 42 महिना सत्ता सञ्चालन गरेको त्यसको इन्डिकेटर हेर्नुहोस्, विकासको सूचाङ्क हेर्नुहोस्, सूचकाङ्क चाहिँ कति छ, त्यसको चाहिँ जिडिपी कति बढेको छ एक। अर्को कुरा राष्ट्रिय गौरवका आयोजनाहरू कति चाहिँ सञ्चालन भए, देश विकासको होलिस्टिक देश विकासको चाहिँ एउटा चाहिँ सुरुवात कसरी गरियो र विदेशीहरूसँग चाहिँ जस्तै भारतसँगको चाहिँ चीनसँगको बिप्पा सम्झौताको कुरादेखि लिएर समुद्री चाहिँ तपाईँको सुक्खा बन्दरगाहदेखि लिएर चीनको रेल लाइनका कुरादेखि लिएर चाहिँ तपाईँको चाहिँ कालापानीको लिपुलेक लिम्पियाधुराको चाहिँ चुच्चा नक्सा चाहिँ प्रकाशनदेखि लिएर अत्यन्तै चाहिँ तपाईँको चाहिँ मोतिहारीदेखि तेल लाइन पाइपलाइनबाट तेल नेपालमा भित्र्याउने कुरादेखि लिएर थुप्रै राष्ट्रिय गौरवका आयोजनादेखि र चाहिँ विकास निर्माणका कामहरू चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीका कुराहरू, सामाजिक सुरक्षा भत्ताका कुराहरूदेखि लिएर त्यो चाहिँ सुरुवात भएको थियो, अनगोइङ थियो त्यो विकास निर्माणहरू। अहिले त्यो सत्ता गठबन्धन गरिसकेपछि नेकपा एमाले अवश्य देशलाई चाहिँ पुरा चाहिँ आफ्नो नेतृत्वमा राख्छ, राष्ट्र विकास गर्यो भने चाहिँ नेकपा एमाले भन्छन्, जय जयकार गर्छन्, त्यो भयो भने बर्बाद हुन्छ भनेर अत्तालिएर अब केही राजनीतिक पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका चाहिँ 6-7वटा दल मिलेर चाहिँ उनीहरूले चाहिँ स्थानीय चुनावदेखि लिएर चाहिँ तपाईँको संसदीय चुनाव, प्रदेश चुनावसम्म चाहिँ गठबन्धन गरे, जसका कारणले गर्दाखेरि उनीहरूको चाहिँ गठबन्धन सरकार बन्यो।
बनिसकेपछि देख्नुभयो नि त, हिजो नेपाली कङ्ग्रेस यो मुलुकमा सबैभन्दा बढी चाहिँ शासन गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। अनि उसको पालामा पनि चाहिँ हामीले मूल्याङ्कन गर्ने हो। फेरि यस्तो के छ, डाटाहरू के छ, त्यसको चाहिँ इन्डिकेटरहरू के छ त्यो हेर्ने हो। सूचकाङ्क के छ, नेकपा एमालेको पालामा गरेका के के हुन्, राम्रा कामहरू के के हुन्, राष्ट्रिय गौरवका आयामा के के हुन्।
नेकपा एमाले नभन्नुहोस् न, नेकपाका पालामा भन्नुहोस् न।
यो नाइ नेकपाको पालामा पनि नेतृत्व नेकपा एमालेको थियो। अब अहिले के छ भन्दाखेरि हामीले नेकपा भनेको चाहिँ भुलिसक्यो क्या त्यो कुरा।
तपाईँहरूले त्यसरी भुगाउनुहुन्छ।
कस्तो भन्दाखेरि चाहिँ सपना जस्तो भइसक्यो। किन त्यसले गर्दाखेरि ल्याएका केही मिठा कुराहरू पनि छन्, केही अमिठा कुरा, अधिकांश त्यो तितो कुराहरू छ। तितो पनि औषधिजन्य तितो होइन, शरीरलाई चाहिँ अखाद्य चिजहरू। त्यसले गर्दाखेरि त्यस्तो किसिमको झझल्को छ हामीलाई।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि म हाँसिराखेको छु कि नेकपा एमाले गर्यो, तात्कालीन नेकपाले गर्यो, नेकपाको नेतृत्वले गर्यो, बुद्धि बिग्रियो, नेकपा टुक्रियो। अहिले पछिल्लो समयमा यो समीकरण म त्यही भएर आउँदैछु, सरकार बन्यो 79 को मङ्सिर 4 मा एमाले एक्लिएको थियो, पुस 10 मा आउँदाखेरि त्यही वाम शक्तिहरू एक ठाउँमा आए, सरकार बन्यो, पुस 26 मा फेरि परिवर्तन भयो, 14 महिनापछि फेरि एकै ठाउँमा आएका छन्। मैले यहाँनिर जोड्न खोजेको यो समीकरण सोचबुझका साथ गरिएको समीकरण छ या यो समीकरण स्वार्थ केन्द्रित समीकरण छ या यो समीकरण कंग्रेस माओवादीको गठबन्धन तोड्न मात्रै केन्द्रित थियो, त्यसमा सफल भयो?
यो के छ भन्दाखेरि यो समीकरण आवश्यकता र परिस्थितिको उपज हो। परिस्थिति, जुन परिस्थिति निर्माण भयो, राष्ट्र विकासको दृष्टिकोणलाई चाहिँ अगाडि सार्नुभन्दा त्यो गठबन्धनले के गर्यो भनेपछि राष्ट्र हितमा जनविरोधी कामहरू चाहिँ ल्यायो। जस्तै चाहिँ एमसिसीको कुरा भन्नुहोस्, अनि नागरिकता विधेयकका कुराहरू भन्नुहोस्।
सपोर्ट त तपाईँहरूले पनि त गरे हो नि, तपाईँहरूले होइन भन्न पाउनुहुन्छ
होइन होइन होइन, सपोर्ट गरेको होइन, होइन होइन, त्यो तपाईँले देख्न सक्नुहुन्छ। अहिले तपाईँको चाहिँ त्यतिखेरको सदनमा नेकपा एमाले चाहिँ नाराबाजी गर्दै त्यस हाउस अवरुद्ध गरेकै अवस्थामा चाहिँ उसले चाहिँ विधेयकहरू पास गरेको छ। हो, त्यसै कारण हेर्न सकिन्छ। हामीले चाहिँ बोल्ने कुरा होइन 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 होइन, त्यो जनताको आँखामा छारो नेकपा एमालेको दृष्टिकोण जे थियो हामी बोलेका छौँ, हाउसमा बोलेका छौँ, मिडियामा बोलेका छौँ, सडकमा, सदनमा सबै कुराहरू भएको छ।
होइन, जनताको आँखामा छारो हाल्या छ भन्नुहोस् न। बोलेर मात्रै भएन नि, भित्री रहस्य फरक थियो सर।
होइन, अब त्यतिखेर त चाहिँ होइन, त्यतिखेर टेबल
टेबल गर्ने तपाईँहरूले नै हो, एमसिसी पास भयो गराए भन्ने कुरा भएन, हामी पनि नैतिक समर्थन थियो भन्नुहोस् न।
होइन, कुरा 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 सुन्नु न, जसले जति कुरा रेज गरे पनि तार्किक निष्कर्षमा चाहिँ पुग्यो, कहाँनिर कसले पुर्यायो, कसले के गर्यो भन्ने कुरा चाहिँ त्यसले महत्त्व राख्छ। हो, त्यसै कारण रह्यो कुरा के छ भन्दाखेरि अब चाहिँ कसका कारणले चाहिँ यो भयो, यो वास्तवमा कसरी भयो भन्ने खालको चाहिँ जिज्ञासा राख्नु भएको छ नि। अब नेकपा चाहिँ एमाले यो सत्ता गठबन्धनलाई चाहिँ भङ्ग गराएर यसलाई चाहिँ नेपाली कङ्ग्रेसलाई छुटकारा गराएर चाहिँ त्यसलाई चाहिँ सत्ता गठबन्धनमा भाँचो ल्याउने अथवा चाहिँ सत्ता गठबन्धनलाई चाहिँ यसलाई चाहिँ छेद विच्छेद बनाउने खालको हामीलाई उद्देश्य थिएन। मैले सुरुमा भनिसकेँ, यो के छ भन्दा होइन, यो होइन, यो त के छ भन्दाखेरि मैले अघि भनिहालेँ, अन the वेमा बाटोमै हिँड्ने क्रममा फेला परेको चिज हो।
पाँचौं केन्द्रीय समिति बैठकले निर्णय गरे होइन सर।
यो के छ भन्दाखेरि नेकपा त्यतातिर चाहिँ चितुवा कराएको बाख्रो हराएको भन्छन् नि, चितुवा करायो भने चाहिँ बाख्रो पनि बाघले त मारेको छैन, तर चितुवा आज चाहिँ कराएको थियो, अवश्य पनि त्यही चितुवाले बाख्रो मारेको हुनुपर्छ भन्ने खालको चाहिँ सोच हुन्छ नि। तर आफ्नै ढङ्गले कराएको हुनसक्छ, बाख्रो अर्कैतिर हुनसक्छ, तर त्यो परिस्थिति त्यस्तो पर्न आयो र उसले चाहिँ रेज गरिसक्यो। नेकपा एमाले जतिखेर पनि तयार छ, सत्ता चाहिँ गठबन्धन चाहिँ गर्न कसैले चाहिँ चासो राख्यो, हामीले सकेनौँ, यहाँ समस्या सिर्जना भयो भनेर राख्यो भने पनि त्यहाँनिर सत्ता सञ्चालन गर्न तयारी छ। र होइन तपाईँहरूसँग कुरा मिलेन है, हामी छुट्टिन्छौँ, भिन्न हुन्छौँ, अथवा हाम्रो चाहिँ विचार चाहिँ यो हो भनेर कसैले चाहिँ त्यो तोड्न चाहन्छ भने पनि नेकपा एमालेलाई चाहिँ रुनु कराउनु पर्ने परिस्थिति केही पनि छैन। हामीले त के छ भन्दाखेरि अब एउटा
पक्रिनुहोस् न, बाटोमा आएको चिज हामीले लिएको, पर्खनुहोस्, उपयोग गर्नुभयो, ठिक छ।
लिएको, ग्रहण गरेको, उपयोग गरेको, राइट,
निर्वाचन लगत्तै तपाईहरुले मिसन 84 को अभियान सुरु गर्नुभयो, मिसन ग्रासरुटबाट सुरु गरेर हैन, तपाईहरुले विभिन्न खालका कुराहरू पनि गर्नुभयो र तपाईहरु त्यसैको निरन्तरता केही नेताहरूले भन्नुहुन्छ।
ग्रासरुटबाट हो।
तपाईहरुको मूल ध्येय भनेकै कंग्रेस माओवादीको गठबन्धन तोड्नु थियो, तपाईहरु तोड्नुभयो, बाटामा पाउनु भएको थियो, जे गर्नुभएको थियो। तर यो दीर्घकालीन हो कि होइन भन्ने प्रश्न छ कि तपाईहरु त्यही मिसन 84लाई टार्गेट गरेर यो रणनीतिक हिसाबले तपाईहरु आउनु भएको छ कि तपाईहरुलाई अब केही रियलाइजेसन छ कि प्रधानमन्त्रीले भने जस्तो केही समीक्षा गरेर आएका छौँ, दीर्घकालीन सोचका साथ यो आएको समीकरण हो भनेर भनिएको छ, यो केही हो?
यो होइन, यो यस्तो छ कुरा के भन्दाखेरि हाम्रो चाहिँ रणनीतिक चाहिँ कार्य एउटा हुन्छ, कार्यनीति कार्य एउटा हुन्छ। पार्टीभित्रको रणनीति पार्टीलाई चाहिँ कहाँ पुर्याउने चाहिँ अथवा मिसन 84मा चाहिँ यो पार्टीलाई कुन अवस्थामा पुर्याउने, पार्टीभित्रका चाहिँ भएका चाहिँ कमी कमजोरीलाई कसरी सुदृढ गर्ने, शुद्धिकरण कसरी गर्ने भन्ने खालको एउटा पाटो मिसन ग्रासरुटले चाहिँ केही चाहिँ अलिकति चाहिँ थोरै चाहिँ चेन्ज ल्यायो। त्यसपछि चाहिँ तपाईँको यो लङ रुटको यात्रा चाहिँ तपाईँको महाकालीदेखि
मैले बुझेँ, मध्य पहाडी लोकमार्ग यात्रा त्यो ठिक छ,
लोकमार्ग यात्रा शिवा भन्ज्याङसँगको चाहिँ यात्रा होला।
यो तपाईहरुको आन्तरिक रणनीति अन्तर्गतको यो समीकरण हो त?
यात्रा हो, होइन, यो होइन, त्यो होइन। हाम्रो चाहिँ यो आन्तरिक रणनीति नेकपा एमाले चाहिँ आफ्नो चाहिँ एउटा स्ट्राटेजी चाहिँ बाट चाहिँ अब चाहिँ सरकार भङ्ग गर्ने उ गर्ने मैले अघि भनिहालेँ। परिस्थिति के हुन्छ भोलि बिहान चाहिँ परिस्थिति चेन्ज भयो भने 24 आवर नेकपा एमाले हरेक कुराहरूमा स्ट्यान्ड बाई छ, केही कुराहरूमा कमी छैन।
तर एउटा कुरा,
एक अर्को कुरा चाहिँ मैले भन्छु, मिसन 84 कुरा छ नि, यो मुलुकमा रहेका चाहिँ जति चाहिँ मतदाता चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी हुन्, नेकपा एमाले यो मुलुकको चाहिँ समृद्धि गर्न चाहन्छ, चेन्ज गराउन चाहन्छ। त्यसै कारण मिसन 84मा 51% चाहिँ कुल मतदाता सङ्ख्याको 51% मत ल्याएर यो मुलुकको पहिलो पार्टी बन्दैछ। त्यसै कारणले त्यो चाहिँ टार्गेट हाम्रो त्यो हो, त्यो मिसन 84को टार्गेट न कसैका पार्टी भत्काउने, कसैका घर झगडाएर चाहिँ त्यसमा द्वन्द्व सिर्जना गराएर आफूले चाहिँ बेनिफिट लिने कुनै त्यस्तो छैन।
त्यसो भए एक्लै अर्कालाई उछितो, एक्लै अर्कालाई अविश्वास गरेका पार्टीका नेतृत्वहरू अहिले एकै ठाउँमा उभिनु, मन्त्रालयमा कुनै बार्गेनिङ नगर्नु, हैन, यो यसको अर्थ के हो?
यो यो कुरा यस्तो छ, यो कुरा के हो भने एउटा कुरा राजनीति सम्भावनाको खेल हो एउटा।
तपाईले कसरी बुझ्नु भएको छ?
राजनीतिमा दिगो शत्रु र दिगो मित्र हुँदैन, दुईटा कुरा। राजनीतिमा जहिले पनि चाहिँ विरोधी शक्तिहरूलाई चाहिँ त्यो खराब चिजहरू मात्रै चाहिँ गाली मात्रै साधेर त्यो अर्थ रहँदैन। र कहिले चाहिँ मिलन हुनसक्छ, कहिले छोड हुनसक्छ। उसका कार्यनीति, उसको व्यवहार, उसको सैद्धान्तिक व्यवहार, उसको हो, उसको निष्ठा
मुख देखे पनि कुल्ला गर्नुपर्ने, मुख धुनुपर्ने अभिव्यक्ति हेर्नुहोस् त, यति बेइमानी मान्छे, देशका लागि नै खतम मान्छे,
हो, त्यसले गर्दाखेरि के छ भन्दाखेरि राजनीति त चाहिँ यो एउटाको क्रम भङ्ग गराएर चाहिँ आफ्नो शासन सत्ता चाहिँ अगाडि लाने एक किसिमको चाहिँ यन्त्र हो त्यो, तपाईँलाई थाहा छँदैछ। पोलिटिकल साइन्सको चाहिँ अर्थ त्यही त हो नि, कुनै चाहिँ चिजको वस्तुको चाहिँ क्रमभङ्गता यसैबाट चाहिँ विभिन्न किसिमको चाहिँ यो चातुर्यता, यस्तो किसिमको चाहिँ गेम हुन्छ राजनीतिक पार्टीमा चाहिँ। यो फोहोरी खेल पनि भन्छन्, पोलिटिक्स is dirty game पनि भन्छ। तर के छ, डर्टी गेमभित्र मात्रै होइन, त्यसभित्र सुन्दरता पनि छ। तर
जसले डर्टी गर्यो त्यसैलाई काँध हाल्नु भएको छ, फेरि काँध फेर्ला भन्ने शङ्का छ कि छैन तपाईँहरूलाई?
होइन, यो त परिस्थिति मैले अघि भने नि, नेकपा एमाले चाहिँ स्ट्यान्ड बाई छ, जस्तो परिस्थिति पऱ्यो त्यो कदम चाल्न तयार छ। किन भन्दा चेन्ज गर्यो भने पनि हामीले चाहिँ गेम चेन्ज गर्न सक्छौँ अर्को। उसलाई जस्तो पनि नैतिकताको कुरा रहन्छ, कसैसँग नैतिकता छैन भने दसौँ पटक छ, हजारौँ पटक चाहिँ ल मानौँ एउटाले चाहिँ एउटासँग वैविवाह सम्बन्ध भयो, एउटा लेडिजको र एउटा पुरुषको वैविवाह सम्बन्ध भयो। अब चाहिँ एउटा उसलाई चाहिँ विवाह गरेको पुरुषलाई छोडेर अर्को पहिले जान्छ, अर्को पहिलोमा त्यहाँ चाहिँ एउटासँग चाहिँ असजिलो अप्ठ्यारो अथवा चाहिँ त्यसको भावना मिलेन भने अर्कोको जानु स्वाभाविकै हो। तर चाहिँ दोस्रोबाट तेर्सो, तेर्सोबाट चौथो, चौथोबाट पाँचौँ, छैटौँ गऱ्यो भने त्यो त चाहिँ नियति हो नि। त्यो नियति चेन्ज भयो अथवा चाहिँ नैतिकतामा चाहिँ खरेडी आयो भने त्यो भयो भने हामीले चाहिँ कोही चुकचुक गर्नुपर्ने कुरा छैन। त्यो चाहिँ स्वयं व्यक्तिलाई अथवा स्वयं दललाई घाटा एकदमै।
सम्भावनै सम्भावनाको खेल हो। देश अस्थिर भयो, देशमा विकास निर्माणले गति लिन सकेन। यो भन्दै गर्दा अहिले पछिल्लो समयमा नयाँ समीकरण बनिसकेपछि कङ्ग्रेसका नेताहरू भन्नुहुन्छ यो समीकरणले काम गर्दैन, यदि देश साँच्चै बनाउने हो भने अब निकास दिने हो भने एमाले र कङ्ग्रेस मिल्नुको विकल्प छैन भन्नुभएको छ नेताहरू।
यो वाहियात बकवास हो। किन बकवास हो भने होइन, हिजो गर्नु पर्थ्यो नि त, कसले रोकेको थियो? हिजो चाहिँ नेकपा एमाले र कङ्ग्रेसले गरे हुन्थ्यो नि त, दुईवटा पार्टी मात्रै मिले हुन्थ्यो। त्यो चाहिँ आलु भेन्डा सब सारा मिसाउनु पर्ने त चाहिँ त्यो मिक्स भेज बनाउनु पर्ने त परिस्थिति थिएन। अहिले त मिक्स भेज छ नि, मिक्स भेज बनाउनु पर्ने परिस्थिति थिएन, दुईवटा पार्टी मिले पुग्थ्यो, किन नगरेको? अब अहिले त कसैको रिस साधेर, कसैलाई चाहिँ ईर्ष्या गरेर, डाहा गरेर त्यो हुन्छ भने चाहिँ त्यो राम्रो कुरा होइन। तर अहिले पनि चाहिँ के छ भन्दाखेरि यो कोलिसन भयो, यो पनि चाहिँ नैतिकता छ भने मैले त अस्ति पनि एउटा टेलिभिजनमा भनेको थिएँ, मानसिक सन्तुलन राख्नुपर्छ। अब यदि अझै पनि मैले एउटा चाहिँ यो लोकप्रिय टेलिभिजनबाट मैले चाहिँ सारा चाहिँ विश्वभरि सुन्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो चाहिँ जानकारी गराउन चाहन्छु, अझै पनि मानसिकता गुम्यो भने यो याद राख्नुपर्छ, नैतिकता जान्छ, मानसिकता राख्नुपर्छ, गुमाउनु हुन्न। अब कुनै पनि हालतमा चाहिँ यो अर्को चुनावसम्म यो कोलिसनले यो चाहिँ जुन चाहिँ सहकार्य भएको छ गठबन्धनले राम्रो तरिकाबाट देश विकासको लागि चाहिँ अगाडि बढ्ने, आफ्ना कुर्सी थाम्नको लागि, राष्ट्र विकासमा चाहिँ देश दुनियाँलाई चाहिँ बर्बाद बनाउने विभिन्न किसिमका चाहिँ आफ्ना व्यक्तिगत इन्ट्रेस्ट, पार्टीगत इन्ट्रेस्ट ल्याउने, त्यसले गर्दाखेरि चाहिँ राष्ट्र विकासमा कहीँ ठेस पुग्यो भने चाहिँ यो राम्रो कुरा होइन। यदि त्यस्तो भयो भने चाहिँ नेकपा एमाले पहरेदारी गर्छ, त्यो छँदैछ,
पर्खनुहोस् न, माओवादी, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, नेकपा एस सबै मिलेर यो कोलिसन बनेको छ।
बनेको छ।
भनेको कुनै होमवर्क गरेर बनेको कोलिसन हो कि पछिल्लो समय त कङ्ग्रेस संसदमा देखिराख्नु भएको छ प्रतिपक्षको भूमिकामा गृहमन्त्रीका विरुद्धमा निकै ठुलो प्रतिस्पर्धा सङ्घर्ष गरिराखेका छ। समिति बनाऊ, सबै गर, नत्र भने राजीनामा देऊ। यो विषयमा गृहमन्त्री, प्रधानमन्त्री, तपाईँका नेतृत्व, कोलिसनमा रहेका नेताहरू बोल्दैनन्, समिति बनाउनु पर्दैन, गल्ती छैन, कङ्ग्रेसको माग हुँदैन, मन्त्री परिषदबाटै निर्णय गराउनुहुन्छ। परिस्थिति के गराउँदै हुनुहुन्छ, क्रिएट के हुँदैछ?
यो कुरा के भन्दाखेरि यो आकस्मिक चाहिँ आएको चाहिँ अवस्था हो, कुनै चाहिँ अगाडि चाहिँ रेडिमेड कुनै किसिमको योजना बनाएर यो कोलिसन बनाएको अवस्था होइन। र आकस्मिक आइसकेपछि एकदम चाहिँ क्विक डिसिजन गरेर क्विक इम्प्याक्ट हो यो। क्विक डिसिजन क्विक इम्प्याक्ट, चाँडो चाहिँ निर्णय गरेर चाँडो प्रतिफल हो यो।
हतारमा गरे चिजको प्रतिफल राम्रो हुन्छ र दिगो हुन्छ, स्थायित्व हुन्छ।
हो, अवश्य पनि कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि इमोसनल निर्णयहरू कहिले घातक आत्मघाती हुन्छन्, तर इमोसनल निर्णय चाहिँ नियतिको भरमा इमोसनल निर्णय गरिएको होइन। परिस्थिति आयो त्यसलाई ग्रहण गरेको, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ अब यसलाई। एक अर्को कुरा चाहिँ गृहमन्त्रीको कुराहरू आएको छ। गृहमन्त्रीको चाहिँ जस्तै कहाँ यहाँ समस्याहरू चाहिँ अरू चाहिँ राजनीतिक पार्टीहरूका नेताहरूसँग पनि छ, तर अनेक गम्भीर गम्भीर छ, गम्भीर गम्भीर प्रकृतिको छ। उहाँले त एउटा सहकारीबाट लोन लिनुभयो अथवा चाहिँ धितो राख्नुभयो अथवा धितो राख्नु भएन, अथवा श्रीमतीको नाममा अथवा आफ्नो नाममा। त्यो कतिपय कुरा राष्ट्रलाई चाहिँ घाटा हुने खालका, देशलाई बर्बाद हुने खालको विषयवस्तु छ भने उठान गर्नुहोस् त स्वाभाविकै हो। त्यो पनि चाहिँ एक किसिमले चाहिँ अहिले के छ भने चाहिँ देशभरिका सहकारीहरू डुबिराखेका अवस्था, मिटर ब्याजीहरूले चाहिँ बिगबिगी गरिराखेका अवस्था, तमाम चाहिँ अर्थतन्त्र धाराशायी भइराखेका अवस्थामा त्यो चाहिँ स्वाभाविक हो। तर अर्को कुरा के छ भने त्यहाँनिर के छ भने 60% चाहिँ यो रिस साधेको, त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ हाउसमा चाहिँ कोचलो ल्याइराख्ने, विधेयकहरू पास गर्न नदिने, अब यसलाई चाहिँ एउटा न एउटा चाहिँ मसाला थपिदिएर त्यसलाई चाहिँ अर्को किसिमको रङमा डाइभर्ट गर्ने, कलर चेन्ज गरिदिने, त्यस्तो किसिमको चाहिँ खेल चाहिँ एक नम्बरमा चाहिँ त्यो 60% त्यो छ। केही 40% त चाहिँ कहीँ कतै चाहिँ चुकेको भुकेका कुराहरू त्यो चाहिँ सुधार्नुपर्छ। त्यो अवश्य पनि दुधले नुहाएको र एकदम चाहिँ ठन्डा चाहिँ त स्प्रिङ, यो ग्लेसियर स्प्रिङ वाटर भन्छ नि, सबभन्दा शुद्ध पानी, हिमरेखाको चाहिँ झरेको झरना होइन जस्तो होइन।
शुद्ध पानी।
अवश्य पनि चाहिँ के चिज दालमा कुछ काला त है त, लेकिन भन्ने कुरा के छ भन्दाखेरि तर के हो भने यसलाई चाहिँ राम्रो चाहिँ अनुसन्धान गर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर त्यसै विषयलाई लिएर देशलाई एउटा चाहिँ अनिर्णयको बन्दी बनाउने, हाउसलाई अनिर्णयको बन्दी बनाउने समिति बनाइरहनु पर्ने, समिति बनाउने कुराहरूमा पनि कति कति गम्भीर विषय हो। हाउसमा समितिहरू बन्छन्, त्यहाँ चाहिँ एकदम चाहिँ सामाजिक हिसाबमा आएका विषयवस्तुहरू अथवा चाहिँ समस्याहरू, सार्वजनिक चाहिँ मान मर्यादाका कुराहरू र राष्ट्र चाहिँ हित अहितका कुराहरू त्यस्तो आयो भने चाहिँ समिति बनाउने चाहिँ प्रचलन छ, परिपाटी छ, तर नबनाउने होइन। तर चाहिँ सामान्य सामान्य कुरामा समिति बनाउँदै रहने, थोपार्दै रहने, समिति बनाउँदै रहने त्यस्तो किसिमको परिपाटी पनि राम्रो हुँदैन। अवश्य पनि चाहिँ केही कुरा त समस्या रहेकै छ, मैले भनिहालेँ 60% यो छ भने 40% त समस्या चाहिँ हो। त्यसलाई चाहिँ हामीले चाहिँ समिति यो चाहिँ
समिति बनाउन किन डराएको त त्यसो भए तपाईँहरू? भनेको कोलिसन जान्छ भनेर, भत्किन्छ भनेर?
होइन, कोलिसनको कुरा होइन, कोही कतै चाहिँ गुज्रिँदैमा मानव है
यति साह्रो उदार, यति साह्रो काँध थापेको किन त एमाले?
होइन होइन कुरा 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 होइन होइन कुरा यस्तो, हामीले चाहिँ उसलाई चाहिँ सतीदेवीलाई चाहिँ शङ्कर भगवान्ले चाहिँ बोकेर चाहिँ होइन त्यो छाया क्षेत्रमा लिएर अन्तिम शरीर चाहिँ त्यहाँ अन्त्येष्टि चाहिँ अन्तिम शरीर चाहिँ दाह संस्कार गरेको जस्तो होइन, हामीले त्यो गरेको छैन।
तपाईँहरू त सुशासनका कुरा गर्नुहुन्छ, विकास समृद्धिका कुरा गर्नुहुन्छ, सामाजिक न्यायका कुरा गर्नुहुन्छ। के गरे त त्यसो?
रह्यो कुरा के भन्दाखेरि यी कुरा चाहिँ न्यायोचित कुराहरू उठाएको, हामी उठान गरेको मात्रै हो। त्यो हुनसक्छ, ल ठिक छ, समस्या छ भने गरौँ नि त, गर्दा भयो, समस्या छ भने गर्दा भयो। तर साना साना कुराहरूलाई पनि, व्यक्तिगत कुराहरू त चाहिँ नमुछेको हरेक चिजहरूमा कोही पनि छैन। ती कुराहरूलाई लिएर एउटा हाउसमा, पार्लियामेन्टमा चाहिँ नीति निर्माण गर्ने ठाउँमा लिएर त्यसलाई चाहिँ समिति बनाइरहनु पर्ने कतिको न्यायोचित हुन्छ
पर्खिनुहोस् न, होइन समिति बनाउनु परेन भनेर मन्त्री परिषदले निर्णय गर्यो। कङ्ग्रेस भन्छ सरकारले संसद अवरुद्ध गर्यो, हामीले होइन, समिति बनाइदेऊ सकियो त भनेको अनिर्णयको बन्दी बनाएर पहिलाको संसदको बिजनेसले एउटा मात्रै विधेयक पास गरेका थियो, अहिले कतिपय विधेयकहरू, कतिपय ऐन नियमहरू, कानुनहरू बनाउनु पर्ने अवस्था छ। सरकारलाई यस्तो अनिर्णयको, संसदलाई अनिर्णयको बन्दी बनाएर राख्न सत्ता पक्षलाई सुहाउँछ?
होइन।
प्रतिपक्षको त त्यसको धर्मै हो।
यो स्वाभाविक हो। यो कुरा के छ भन्दाखेरि कतिपय चाहिँ विधेयक बिलहरू चाहिँ थन्किएर बसेका छन्, त्यहाँ पास हुन सकेका छैन। योभन्दा अघिल्लो सदनमा एउटा मात्रै पास हो। अब स्वाभाविक हो, त्यो सरकार लिड छ, धेरै कुराहरू चाहिँ ऐन नियमहरू पास गर्नुपर्ने छ, विधेयकहरू पास गर्नुपर्ने छ, यसमा समस्या छ। तर रह्यो कुरा चाहिँ यसैले गर्दाखेरि चाहिँ तगारो लगाएर त्यो त प्रतिपक्षले पनि सोच्नुपर्छ। प्रतिपक्षको धर्म विरोध मात्रै गरिरहने, सकारात्मक चाहिँ सन्देश दिएर यसलाई सहयोग गर्नुपर्ने पनि प्रतिपक्षको धर्म होला नि त। यसले खालि चाहिँ जहिले पनि ढाँट लगाउने, तगारा लगाउने कुराहरू चाहिँ होइन। हिजोका चाहिँ परिपाटीहरू नेकपा एमाले चाहिँ नाराबाजीको बिचमै चाहिँ त्यतिखेर सरकारले राष्ट्रहितका चाहिँ कतिपय चाहिँ गम्भीर मुद्दाहरूमा उसले चाहिँ हामीले चाहिँ नारा लगाउँदा पास गरेको होइन होइन।
होइन, प्रतिपक्षमा हुँदाखेरि कति विरोध गर्नुपर्छ, कति रोस्टम घेराउ गर्नुपर्छ त तपाईँहरूसँग सिक्दाखेरि राम्रो हुन्छ।
र त्यो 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 होइन होइन
तर यसलाई निकास दिन नमिल्ने नसक्ने आधार के छ र भनेको समिति गठन गरिदिए हुँदैन?
यो होइन, समिति त्यही भन्दैछु नि त, गम्भीर प्रकृतिका चाहिँ मुद्दाहरू, समस्याहरूलाई चाहिँ अवश्य पनि चाहिँ गर्नै पर्ने हुन्छ। साना साना झिना मसिना चाहिँ समस्याहरूलाई उठान गरेर कसैले चाहिँ फलानु ठाउँमा चिया खाँदै थियो होइन, चाहिँ कुनै चाहिँ चोरी गर्यो अथवा केही गर्यो भन्ने खालको त्यो राष्ट्रिय लेभलमा एउटा जोडिएको कुरा हुँदाखेरि, एउटा चाहिँ गृहमन्त्रीसँगै जोडिएको कुरा हुँदाखेरि केही उठान गर्नुपर्ने त होला। तर साना साना कुराहरूलाई त्यो चाहिँ संसदीय समिति बनाउनु पर्ने कुराहरू त्यो न्याय चाहिँ
संसदीय समिति गृहमन्त्रीलाई मात्रै नभएर 46-47 पछिका सबैलाई एउटा विशेष खालको समिति बनाऊ, छानबिन समिति।
होइन। अब यो विशेष खालको होलिस्टिकमा चाहिँ सबै समितिहरूमा त अब त्यसरी चाहिँ गर्दा त भयो, त्यो कुरा त तपाईँले चाहिँ राइट कुरा राख्नुभयो। त्यसरी सबै कुराहरूलाई छानबिन गर्ने गरी त्यो समिति बनाउन मिल्छ। त एउटै झिना झिना
यो निकास निस्कन्छ जस्तो लाग्छ? कङ्ग्रेस टसको मस छैन। समिति नबनाउँदासम्म हामीले गृहमन्त्रीलाई रोस्टममा पनि जान दिँदैनौँ, हामी बोल्न पनि दिँदैनौँ, यो अवस्था छ।
अब यो
निकास केही बिन्दु देख्नुहुन्छ तपाईँ?
निकास निस्किन्छ, निकास ननिस्किने हुँदैन। अब यसको अनिर्णयको बन्दी हुँदैन। अवश्य पनि नेपाली कङ्ग्रेस पनि हिजोदेखि चाहिँ धेरै प्रक्रियाहरू पार गर्दै एउटा चाहिँ संसदीय चाहिँ एउटा प्र्याक्टिस गर्दै आएको अथवा लोकतन्त्रको चाहिँ म हिमायती हुँ भनेर चाहिँ ठेकदारै हुँ भन्दै आएको छ नि त। अब उसले पनि बुझ्छ होला, अब चाहिँ अनिर्णयको बन्दी बनाउनु मिल्दैन देशकै। अब अहिले अब समानुपातिक चाहिँ त्यतातिर चाहिँ अब हेर्ने हो भने देशकै ठुलो पार्टी नेकपा एमाले हो। सिटको सङ्ख्यामा हेर्ने हो भने चाहिँ अब कङ्ग्रेस छ, निकास निस्किन्छ।
ओके, त्यसो भए सर ठिक छ, निकास निस्कन्छ तपाईँले भन्नुभयो। ओके, अब उपनिर्वाचन छ, जित्ने त सबैले दाबी गरेका छन्, कोलिसन केन्द्रमा एउटा छ, अब प्रदेशमा पनि कोलिसन गभर्मेन्ट चेन्ज गराउँदै हुनुहुन्छ। एउटा उम्मेदवारसँग प्रतिस्पर्धा गर्दाखेरि चाहिँ कोलिसन एकै ठाउँमा नआउने रहेछ है। इलामको कुरा गर्दैछु म, बझाङको कुरा गर्दैछु म, जित्नुहुन्छ?
हजुर होइन, यो हामीसँग कोही पनि चाहिँ नगाँसिए पनि इलाम पनि नेकपा एमाले जे छ, बझाङ पनि जे छ।
त्यसको आधार के?
आधार के छ होइन, कुरा सुन्नुहोस्।
विरासत छ भन्ने हो?
नेकपा एमालेको चाहिँ आधारहरू प्रशस्तै छ, जनमत भएको पार्टी हो, देशकै एउटा चाहिँ जनताको आशा भरोसाको चाहिँ ढुकढुकी हो। त्यसै कारणले नेकपा एमालेको चाहिँ जनमत छ, जनमतको आधारबाट नेकपा एमाले चाहिँ
तपाईँहरूले यो दम्म गरिराख्दाखेरि उपनिर्वाचन त हामीले चितवनमा पनि भोग्यौँ, तनहुँमा पनि भोग्यौँ। चितवन र तनहुँको अवस्था आइदियो भने
यो के छ भने हावा हुन्डरी हो। कहिलेकाहीँ चाहिँ ठुलो ठुलो किसिमको आँधी हुरी चाहिँ सुनामीहरू आउन सक्छ। त्यो सुनामी आयो भने ठुल्ठुला चाहिँ आरसिसी बिल्डिङहरू पनि भत्किन्छन्। अब त्यस्तो अवस्था चाहिँ भिन्न हो। मैले अघि भने नि, चितुवा कराएको बाख्रो राजनीतिक पार्टीहरूले केही कमी कमजोरी गरिराखेको अवस्था, अनि युवा पिँढीहरूले चाहिँ एउटा नयाँ चाहिँ नेतृत्व हुनुपर्छ भनेर चाहिँ आवाज उठाइराखेको अवस्था, मान्छेको चाहिँ मनस्थिति बिग्रिराखेको अवस्था, त्यो इलेक्सनमा चाहिँ त्यो परिणाम आयो। त अब पछिका दिनहरूमा तर के हो त वास्तविक तत्त्व चाहिँ उहाँहरूबाट, जस्तै रासपा भयो, रासपाले यो चाहिँ यति सिट ल्याएको छ। अब त्यो परिस्थिति पछि सिर्जना उहाँले दिएको नवीनतम कुराहरू के हो त त्यो हेर्न चाहन्छन् मान्छे। त्यसको चाहिँ मूल्याङ्कन इभ्यालुएसन हुन्छ नि, मूल्याङ्कन भइसकेपछि त्यसको डिग्री स्वात्त तल झर्छ, समस्या छैन, झर्छ।
झर्छ। तपाईँहरूले त्यही सोचेर बसिराख्नु भएको छ, झराल्न सक्छ भन्नुहोस्, हाम्रो पनि शुभकामना, पर्खनुहोस्।
त्यही होइन, त्यही सोचेर बसेको होइन, अनि परिस्थिति त्यो हो।
ओके, ठिक छ।
राजनीतिक पार्टीका कमी कमजोरीको बावजुदमा बिचमा आएको एक प्रकारको सुनामी रहेछ, हावा हुन्डरी हो त्यो।
अब अघि तपाईँले भन्नुभयो कि यो नयाँ कोलिसन हुँदै गर्दाखेरि बाटोमा हिँड्दै जाँदा हामीले फेला पारेको चिज हो। तपाईँले जुन भन्नुभएको छ नि 74 पछिको निर्वाचनपछि तपाईँहरूको समीकरण, तपाईँहरूको एकता, त्यसपछिको भत्ताभुङ्ग र अहिले पछिल्लो समयमा मिलाउन मिलाउन खोज्दाखेरि पुस 10मा मिलाउन खोज्नु भएको थियो, ए होला कि भनेको पुस 26मा फेरि बिग्रियो। अब अहिले जुन कोलिसन बनेको छ र जुन नेताहरू एक ठाउँमा आएका छन्, मानिसहरूले त्यसलाई पोजिटिभ एङ्गलबाट पनि हेरेका छन्, नेगेटिभ, सकारात्मक नकारात्मक दुवैतर्फबाट। जनतालाई अलिकता पोजिटिभ म्यासेज दिउँ न, यो सकारात्मक रूपमा हेर्दाखेरि कुनै बेला एकले अर्कोलाई उछित्तै काटेको, भित्तासम्मै पुर्याएको, गाली गलोज यतिसम्म कि त्यो त्यहाँसम्म पुग्नै नपर्ने अवस्थासम्म त्यहाँसम्म पुगेको भनेको हद नागेको भन्छ नि, हद नागेका नेताहरू एक ठाउँमा आएका छन्।
हो,
मानिसहरूले अहिले के आकलन गरेका छन् भने कतै वाम ध्रुवीकरण हुन त लागेको छैन, पार्टी एकता नहोला, कतै यो त होइन, यो 84मा गयो भने त यसले त फेरि त्यही 74कै अवस्था ल्याउँछ कि भन्ने मान्छेमा त्यो खालको भाइब्स पनि छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? अन्तिम प्रश्न मेरो।
यो के छ भने वाम एकता हुँदैन भन्ने खालको तपाईँले भनिहाल्नुभयो, एकता हुँदैन एक। दोस्रो कुरा चाहिँ आकस्मिक रूपमा आएको चाहिँ एक प्रकारको चाहिँ एक घटना हो, घटनाक्रम हो, कार्यगत एकता हो। मैले अघि भनिहालेँ नि, यसको चाहिँ क्विक डिसिजन क्विक इम्प्याक्ट, चाँडो चाहिँ डिसिजन गरेर चाँडो प्रतिफल चाहिँ प्राप्त गरेको चिज हो। र चाहिँ वामहरू
सर्टकटमा बताइदिनुहोस्, सर्टकटमा बताइ, टाइम छैन। भनेपछि के हुन्छ त? यो हो, त्यो सहकार्य हो भन्नुभएको छ, कार्यगत सहकार्य हो।
सहकार्य, कार्यगत सहकार्य यो 84सम्मै जान्छ, कार्यगत सहकार्य हो।
यो 84सम्मै जान्छ।
र 84 पछि चाहिँ त हामी चाहिँ त्यो परिस्थिति चाहिँ के हुन्छ भने नेकपा एमालेको आफ्नै चाहिँ डिग्निटी छ, आफ्नै चाहिँ छ।
भनेको माओवादीलाई सँगै लिएर जानुहुन्छ, नेकपा यसलाई सँगै लिएर जानुहुन्छ,
होइन, उहाँहरू चाहिँ आफ्नै ढङ्गबाट लड्नुहुन्छ, यसले आफ्नै ढङ्गबाट लड्छ होला। यस त अब एमालेबाटै फुटेर गएको, काजमा गएर गएको छ, काज फिर्ता हुन्छ के हुन्छ त्यो थाहा छैन होइन। काजमा गएको हो नि त, त्यहाँ राम्रो काम गरेन भने फिर्ता हुन्छ, त्यो काज फिर्ता हुन्छ। अब त्यो आफ्नो ठाउँमा चाहिँ नेकपा एमालेमा रगत पसिना बगाएका कार्यकर्ताहरू उता गएका छन्, त्यो फर्किन्छन् होला। तर सैद्धान्तिक चाहिँ हिसाबमा, अरू हिसाबमा, नैतिकता हो व्यवहारिक हिसाबमा के कुराहरू रसायन नमिल्न सक्छ नेकपा माओवादीसँग, केमिस्ट्री मिलाउनु क्या हो, धेरै कुरा मिल्छ।
तर धेरै कुराहरू चाहिँ मिल्छ।
अब सैद्धान्तिक लेभलमा चाहिँ एउटा चाहिँ समाजवादी शासन व्यवस्थाको चाहिँ निर्माण गरौँ र देश र दुनियाँ चेन्ज गरौँ भन्ने खालको चाहिँ एउटा चाहिँ बुँदामा राम्रो हो। केही कुरा चाहिँ केमिस्ट्री नमिल्न सक्छ, त्यो केमिस्ट्री नमिल्यो भने केमिस्ट्री त रसायनशास्त्र हो नि त, त्यो रसायन मिलेन भने काहीँ कतै चाहिँ त्यतिखेर चाहिँ सिङ्गल सिङ्गल चाहिँ भिड्नुपर्ने परिस्थिति हुनसक्छ। त्यो अब एउटै पनि हुनसक्छ, त्यो चाहिँ नेताहरूको चाहिँ मानसिकता।
भनेको केही न केही रियलाइजेसन छ र केही न केही आउटपुट ल्याउन चाहन्छ वामपन्थीहरू, होइन?
एकदम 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 आउटपुट केही न केही आउटपुट ल्याउन चाहन्छ। अब ये नेकपा एमाले चाहिँ मियो भएर चाहिँ बिचमा चाहिँ उभिएर दायाँ बायाँबाट सबैलाई सँगालेर एकट्ठा भएर त्यसको unity power, immunity power, प्रतिरोधी क्षमता र एकताको क्षमता अगाडि बढाउन चाहन्छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता मोहन बानियाँ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।